योजना भनेको ओडिआई स्टेटस हो। सबैजना त्यही अनुसारले भनौँ न अब एउटा ध्यान आकर्षण गरिसकेका छौँ। डिभिजन 3बाट डिभिजन 2मा उक्लेका छौँ। अब यो स्टेटसलाई चाहिँ हामीले सकेसम्म मेन्टेन गर्न सक्नुपर्छ, डिभिजन 2बाट 1मा उक्लिन सक्नुपर्छ। त्यसले गर्दाखेरि अब खुसी छौँ अहिलेको लागि, तर अब आगामी दिनहरूमा भनौँ चुनौती अझ ठुलो छ।
ओभरअल टिमको पर्फर्मेन्स चाहिँ कस्तो भयो?
Overall I think everybody perform very very well. सबैले एकदमै राम्रो प्रदर्शन गरेका छन् चाहिएको बेला, र मलाई लाग्छ चाहिएको बेला सबैले भनौँ न अब कुनै न कुनै बेला कन्ट्रिब्युट गरेकै थियो। ओभरअल एफर्टहरू, स्पेसली फर्स्ट म्याच हारिसकेपछि सबै म्याच जित्नै पर्ने स्थिति थियो हाम्रो लागि, र सबैजनाले भनौँ न अब चाहिएको बेला पर्फर्म गरे। Overall very good team effort.
जस्तो अब नेपाल डिभिजन टूमा फेरि पुगेको छ होइन, डिभिजन टूमा नेपाल पुग्नुको अर्थ नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि के हो?
अब हाम्रो लागि त अब नेपाल क्रिकेटको लागि सबभन्दा महत्त्वपूर्ण प्रतियोगिता हो डिभिजन वर्ल्ड क्रिकेट लिग भनेको, किनकि हामी डिभिजन 2 डिभिजन 1मा पुग्न साथ भनौँ न हाम्रो स्टेटस बढ्छ। स्टेटस बढ्दै गइसकेपछि नेपालको अब घरेलु क्रिकेटको संरचनामा जहिले पनि हुन्छ, खालि नेसनल टिमले मात्र राम्रो गरेर हुँदैन। अब it's about time कि हामीले घरभित्रको हाम्रो क्रिकेटको संरचनालाई कसरी चेन्ज गर्ने, के गर्ने भनेर त्यो सोचतिर लाग्नुपर्छ। त्यो महत्त्वपूर्ण एउटा सिचुएसन र अब भनौँ न आउने 3 महिना 9 महिना एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। डिभिजन 3 पछि, सरी डिभिजन 2 पछि वर्ल्ड कप क्वालिफायर छ होइन, 2020 वर्ल्ड कप क्वालिफायर। त्यसले गर्दा अब यो आउने 6-7 महिनामा चाहिँ हामीले एकदम प्लानिङ गरेर अगाडि बढ्नुपर्छ।
जस्तो अब डिभिजन टूमा हामी पुगेका पनि थियौँ होइन, डिभिजन टूमा रहन साँच्चै गाह्रो छ, डिभिजन टूमा टिमहरू स्ट्रङ हुन्छ होइन, त्यो हिसाबले डिभिजन टूको लागि चाहिँ अब कस्तो किसिमको प्लान नेपाली टिममा हुनुपर्छ?
प्लान भनेको अब मेन त रूपमा क्रिकेटमै हुन्छौँ हामी, किनकि अब श्रीलङ्का जाँदैछौँ फेरि एक हप्तापछि, त्यहाँ पनि अब राम्रो म्याचेसहरू छ हामीसँग, T20 international छ, 3 डे म्याचेसहरू छ। र श्रीलङ्कामा जहिले पनि हामीले राम्रो म्याच प्र्याक्टिस पाएको छ। त्यसपछि हामी फर्केपछि लगभग एक हप्ताको ब्रेकपछि फेरि अब डिभिजन 2को।